एउटै कुकरमा दाल भात पकाउनु। सबभन्दा पहिला कुकरमा चामल र पानी हाल्ने, त्यसपछि ग्लासमा चाहिँ दाल राख्ने, 2-3 चमच जति राख्ने र त्यसमा आधी गिलास मात्र पानी राख्ने, आधीभन्दा बढी नराख्ने। अनि बेसार र नुन हाल्ने, अनि त्यसपछि राम्ररी चलाउने। चलाइसकेपछि त्यो ग्लासलाई कुकरको बिच भागमा राख्ने ठाडो गरेर। यो चाहिँ एकजनाको लागि मात्र है पाक्छ यो दाल, दुईजनाको, एकदेखि दुईजना मात्र हुन्छ, त्यसपछि बढीजनाको पाक्न सक्दैन। यसमा राखिसकेपछि अनि दुई चारवटा आलु पनि राख्न सकिन्छ बोइल गर्नको लागि। यसै गर्दाखेरि हाम्रो समय र ग्यासको पनि बचत हुन्छ। अनि एक्लो मान्छेलाई धेरै झाउ हुन्छ नि त खाना पकाउन थरी थरीको, त्यसै भएर समय बचत अनि ग्यास बचाउनको लागि यो विधि चाहिँ सबैभन्दा राम्रो छ। त्यो हालिराखिसकेपछि कुकरलाई बन्द गर्ने र ग्यासमा चाहिँ मिडियम फ्लेममा पकाउने, 3 सिटी जति लगाउने। मिडियम फ्लोमा भइसकेपछि हेर्नु कसरी पाकेर तयार भएको छ दाल भात र आलु। अनि त्यो दाल अलिक बाक्लो भएको छ भने त्यो पानी तताएको पानीमा त्यो हालेर त्यो दाललाई बाक्लो, सरी, पातलो बनाउने। अनि यो भिडियो राम्रो लागेको छ भने लाइक अनि सब्सक्राइब गरिदिनु होला। Thank you.